This is question number 8, exercise 1.2, function chapter unit 1, Vedant Excel in optional mathematics. यो क्लास 10 को बुकको है, यो मैले टार्गेट राखेको छु। अब यो क्लास 10 को म है बुकलाई कम्प्लिट गर्छु। क्लास 9 को ओपिटी म्याथको मैले सबै सल्युसन्स मैले है अपलोड गरिसकेको छु, युट्युबमा हेर्नुहोला, प्लेलिस्टमा राम्ररी हेर्नुहोला। र मैले यो क्लास 10 को ट्रिगोनोमेट्री च्याप्टर है 9.1, 9.2, 9.3, 9.4 र 9.5 को सबै बनाइदिएको छु। अब 9.6 को हाइट एन्ड डिस्टेन्सवाला बाँकी छ, त्यो पनि म है बनाउने छु एउटा एउटा है कुनै कुनै दिन, किनभने त्यसमा धेरै क्वेसनहरू छ ल। ओके, अहिले यो भिडियो क्वेसनमा हेर्नुहोस् त, from the function f is equal to 4 1 5 2 ल यति त यहाँ लेख्नुहोस् है, सल्युसनमा लेख्नुहोस् यहाँ सल्युसन ल। हेयर भनेको यहाँ दिएको के के छ हाम्रो f is equal to 4 1 5 3 6 2 g 1 2 3 6 2 4 2 4 ल 2 4। यहाँ ल मैले गिभन वाला पार्ट यहाँ लेखेँ है। So GOF in arrow diagram ल, एरो डायग्राम अब हेराउने है, एरो डायग्राम ल, एरो डायग्राम ल, एरो डायग्राम अफ है, अफ है, एरो डायग्राम अफ के हेर्नुहुन्छ यहाँ, सो जिओएफ इन है, एरो डायग्राम है, जिओ है, arrow diagram of composite function GOF है, अच्छा अफ है, अफ जिओएफ ल, जिओएफ ल, एरो डायग्राम अफ जिओएफ मैले यहाँ सर्टकटमा लेखिदिएँ ल, कम्पोजिट फङ्सन जिओएफ लेख्दा पनि हुन्थ्यो। त एरो डायग्राममा हामीले के गर्नु पर्यो भने यहाँ फङ्सन एफ है, यहाँ के छ GOF, F followed by G, F followed by G भनेको सुरुमा है यो एफ हुनु पर्यो ल, एफ वाला पार्ट यो छ। त यो हाम्रो अलिकति ल यहाँ तपाईँले के गर्नु पर्यो भने 1 2 3 है, तिनवटा एलिमेन्ट्स यहाँबाट तिनवटा एलिमेन्टको लागि है यस्तो बनाउनुहोस्। यो भयो तपाईँको एउटा ल, त्यसपछि अर्को हाम्रो यहाँ है, अलि सेम सेम बनाउनु होला ल, राम्रो देख्नमा राम्रो लाग्छ ल। यहाँ भयो ल, तिनवटा भयो। अनि यो जुन छ नि यो 4, त सुरुमा यो 4 लेख्नुपर्छ, यहाँ 4 अनि 5 अनि 6, 4 5 र 6 भयो ल, 4 यसको फर्स्ट, 5 अनि 6 भयो। अब यो फङ्सन तपाईँको यो फङ्सन है, यो फङ्सन जुन छ नि यो फङ्सन तपाईँलाई म यसरी ल, यसरी यदि हेरायो भने यो फङ्सन एफ भयो ल। फङ्सन एफमा के छ, 4को इमेज के छ 1, अनि 5को 3, अनि 6को के छ 2 छ ल। त यसको तपाईँको 4को यो 1 छ, त यसरी हेर्न हेराइदिनुहोस्, 5को यसरी हेराइदिनुहोस्, 6को यसरी भयो ल है, यो फङ्सन भयो। अनि त्यसपछि यहाँ जी है, यो के छ एफ फलोड बाई जी, त पहिला मैले एफको बनाएँ, एफको लेखेँ, अब जीको लागि हेराउँछ। त जीको लागि के छ हेर्नुहोस् त, यहाँ 1 1 छ, त यो 1को के छ 2 छ, त यहाँ 2 लेखिदिनुहोस् ल, 1को इमेज 2 छ जीमा। यो हाम्रो जी फङ्सन बनाउँदैछु ल, यहाँबाट म तपाईँलाई हेराइदिन्छु ल। यो जी फङ्सन होइन, यो जी फङ्सन छ नि, यहाँदेखि यो जी फङ्सन बनाउँदैछु। त जी फङ्सन मिल्नु पऱ्यो नि, सेटिस्फाई हुनु पऱ्यो। जीमा के छ 1 2, त यो 1 र 2 यहाँ, अनि 3 6 त 3 अनि 6, अनि 3 6 पछि 2 4, त 2 अनि 4 यसको ल। त यसको 1को 2 थियो, त यहाँबाट तपाईँले एरो हेराइदिनुहोस्, यसलाई यहाँबाट एरो हेराइदिनुहोस् है, त्यसपछि यसलाई 2लाई 4को एरो हेराइदिनुहोस् ल, भयो।
त यो फङ्सन यो फङ्सन भयो एफ फङ्सन अनि यो जी फङ्सन भयो ल। अब यो एरो डायग्राम जिओएफ है, जिओएफ भनेको यो है कम्पोजिट फङ्सनको हेराउनु पर्यो भने यहाँ हामीले एकैचोटि के हुन्छ त, यो यसको नाम तपाईँले चाहिँ हैन यहाँ केही पनि छैन है, कि हाम्रो यहाँ केही पनि लेखेको छैन, त हामीले आफै मनले एबिसी है, चाहे सिडिई है, पिक्युआर जे पनि लेख्न पाउँछ हामीले ल। म तपाईँको यसको नाम राखिदिन्छु सेट ए, यसलाई म राखिदिन्छु बी है, यसलाई सी राखिदिन्छु ल। तपाईँले के नाम आफैले दिएको छैन भने राख्न सक्नुहुनेछ ल। अब यो एबी यो है, यो एबी एफ फङ्सन हो र बिसी यदि जी फङ्सन हो भने तपाईँको अब ए टु सी है, ए टु फङ्सन जुन छ नि ए टु सी यहाँबाट तल हेरिदिन्छु ल। यो ए टु जुन सी छ फङ्सन छ नि, यो ए टु सी फङ्सन यहाँबाट है, यो फङ्सन भनेको के हो, यही फङ्सन के हो, जिओएफ है, एफ फलोड बाई जी ल, यही हो कम्पोजिट फङ्सन भयो यहाँदेखि एकचोटि यहाँसम्म ल। अर्थात् यसको 4 त्यसको 2 लिने हो, यसको 5 6 6 4 यसरी लिने हो ल। त हाम्रोले है GOF in the arrow diagram हेराइसक्यो होइन, एरो डायग्राममा यो यसैलाई भन्छ एरो डायग्राम ल। अब एरो डायग्राम भएपछि हामीले के गर्नुपर्छ यहाँ अलिकति and write it in ordered pair form ल। अर्डर्ड पेयर फर्मको लागि तपाईँले यहाँ लेख्नुपर्छ है, now in ordered pair form ल है, GOF in ordered pair form. यहाँ तपाईँले है सेन्टेन्स अलिकति ल जिओएफ इन अर्डर्ड पेयर है, देयरफोर जिओएफ ल यहाँ लेखिदिन्छु। सेन्टेन्समा लेख्नु पऱ्यो भने है इन अर्डर्ड पेयर फर्म है, GOF in ordered pair form, ORDERED ordered pair form ल, अर्थात् जिओएफ is equal to के लेख्न पाइयो हामीले, यो 4 यसको 4 लास्टको 2 4, 2 है, त्यसपछि 5, यो 6 अनि 6, 4 ल। हाम्रो यहाँ के छ हो, यहाँ हाम्रो 8 को 8 नम्बर 8 को एन्सर दिएको छ, जिओएफ 4 2 5 6 र 6 4 दिएको छ है। हाम्रो एन्सर किताबमा यति दिएको छ, डायग्राम दिएको छैन त डायग्राम यसरी तपाईँले बनाउनु पर्छ ल। अलिकति यताबाट ल, अब टाइम मेरो भइसकेको छ, ड्युटीको लागि तयारी हुनुपर्छ है। यसै गरी होइन टाइम है तपाईँहरूलाई होइन टाइम तपाईँहरूलाई टाइम निकालेर म भिडियो बनाएर है, जसरी क्लास 9 को ओपिटी बुक्स कम्प्लिट गरेँ, क्लास 10 को पनि म है कम्प्लिट गरिदिन्छु ल। सपोर्ट तपाईँलाई है भेटिरहेको छ होमवर्क गर्नमा कुनै तरिकाले भेटिरहेको छ भने है लाइक गर्नुहोस्, साथीलाई सेयर गर्नुहोस् है। योपालि मैले सेयर धेरै हेरेँ, 400-500 जनाले सेयर गर्नुभएको थियो। Thank you, okay, thank you dear viewers subscribers for supporting है। तपाईँलाई हृदयको कुनादेखि धेरै धेरै धन्यवाद, जो कि है धेरै तपाईँहरूले कमेन्ट र लाइक गर्नुहुनेहरूलाई धेरै धेरै धन्यवाद ल है। कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ है, त्यो जिल्लाको नाम, स्कुलको नाम है, केही त अवश्य कमेन्ट गर्नुहोस् छोटो मिठो ल। त्यही त हो सपोर्ट, अरू तपाईँहरूसँग केही मागेको छैन है। लाइक कमेन्ट बाहेक अरू केही चाहिँदैन ल। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।